स्वाभाविक रूपमा सार्वजनिक निकायहरूका हरेक गतिविधिहरूलाई सूचना प्रविधिको प्रयोगले सहजता थपिदिएको छ। त्यसमाथि पनि यी निकायहरूमा हुने वित्तीय कारोबार, बजेट कार्यान्वयन र यसका प्राप्तिका बारेमा अनलाइन प्रविधिमा प्रविष्ट गराउँदा यसले एकीकृत प्रणालीलाई पनि विकास गरिरहेको छ। तर कतिपय बेला इन्टरनेट सेवा अवरुद्ध हुँदा वा यसको पहुँच नपुगेको स्थानीय तहमा पनि केही कठिनता पनि उब्जिएको छ।
अनलाइनमा कहिलेकाहीँ रिस्कहरू अब त्यो चाहिँ जुन अब यो हामीले अप्टिकल फाइबरका लाइनहरू काटिने, बिज टेल खास गरी टेल जुन चाहिँ कनेक्टिभिटीको चाहिँ अवरुद्ध हुँदाखेरि कहिलेकाहीँ यो समस्या चाहिँ आउन सक्छ। त्यसलाई चाहिँ घटाउने बाहेक अर्को उपाय पनि छैन। त्यसलाई कसरी कम गर्ने भन्नाले अल्टरनेट लाइनहरू लिने, त्यो गर्न सकिन्छ एउटा। अर्को अझ समस्या हामीलाई कहाँनिर छ भने स्थानीय तहहरूमा जुन 753मै चाहिँ यो कनेक्टिभिटी पुगी नसकेको अवस्था पनि छ केही केही ठाउँमा। त्यो ठाउँको साथीहरूले चाहिँ कनेक्टिभिटी भएको ठाउँमा आएर खर्च चाहिँ अथवा रेभेन्यूको बुक गर्नुपर्छ, एकाउन्टिङ गर्नुपर्ने अवस्था पनि छ। त्यसलाई हामीले चाहिँ यहाँ सम्बन्धित मन्त्रालयसँग बसेर छलफल गरेका छौँ र त्यसलाई चाहिँ क्रमशः सबै ठाउँमा जस्तो अब ब्याङ्कहरू पनि सबै उसमा पुर्याउने स्थानीय तहको हेडक्वार्टरमा र कनेक्टिभिटी पनि पुर्याइसकेपछि चाहिँ यसको कम हुन्छ। अहिले अलिकति चाहिँ समस्या छ जहाँ चाहिँ कनेक्टिभिटी नै पुगेको छैन एउटा छ, कनेक्टिभिटी पनि पुगेको तर त्यति राम्रो नभएको ब्यान्डविथको कारणले पनि समस्याहरू छन्। त्यस्तो अवस्थामा जहाँ।